हेलो सबैलाई नमस्कार। आज चाहिँ शनिबारको दिन, बिहानै कपडा धोएर सबै काम सकिसकेर यहाँनिर अहिले खोर्सानी टिप्न आएको छौँ। म यहाँ टिप्दैछु खोर्सानी, यहाँ पर हाम्रो मामा टिप्दै हुनुहुन्छ। हामीलाई चाहिँ आज लगभग 30 केजीसम्मको खोर्सानीको अर्डर आएको हुनाले अब यहाँनिर खोर्सानी टिप्न आइसकेको छौँ। अनि यहाँ पर गीत बजिरहेछ स्पिकरमा, गीत सुन्दै नै दुईजना यहाँ हामी खोर्सानी टिप्दैछौँ। अहिले यहाँ घरबाट बहिनी आमा पनि आउँछ, उनीहरू चाहिँ खाना पकाउने काम भएकोले त्यहाँ खाना पकाउँदैछ। यहाँनिर म र मामा चाहिँ खोर्सानी टिप्दैछौँ। अब यो खोर्सानी चाहिँ लगभग धेरै नै फलिसकेको, अन्तिम अन्तिम अवस्था भइसकेको छ, त्यो पनि यसले चाहिँ फल्न छोडेको छैन। मामा के भन्न छ? तपाईँको टोपी खतरा छ।
के गर्नु, जाडो छ अनि टोपी नभए हुँदैन, टाउकोमा हावा पस्छ,
यहाँ खोर्सानी दुईजना टिपिँदैछ, यस्तै सानो सानो बोट होइन।
टाउको दुख्छ।
टमाटर धेर भएर यो खोर्सानी बारीमा। यहाँनिर चाहिँ त्यो प्लास्टिक नलाएको भएकोले बोट खासै आएन, अनि यो प्लास्टिक लगाएकोमा यति फरक छ। अब यहीँनिर यस्तो फलिरहेछ, यत्रो बोट छ यहीँनिर। अब यहाँ प्लास्टिक लगाएको ठाउँमा चाहिँ यस्तो छ, यस्तो राम्रो छ। यहाँदेखि उपर चाहिँ सबै प्लास्टिक लगाएको हो, यहाँनिर चाहिँ प्लास्टिक लगाइएन, पछि गाडीहरू हिँड्न सजिलो हुन्छ भनेर ट्र्याक्टर जोत्नलाई। त्यही पनि फल्न चाहिँ फलेछ बोट यस्तै भए पनि। टन्नै बिचरा बोटले थाम्नै नसक्ने गरेर फलेको छ। हजुर हजुर। यहाँनिर चाहिँ हाम्रो नयाँ छिमेकी आउनु भएको छ, उहाँले घर ठडाउँदै हुनुहुन्छ।
हाम्रो नयाँ छिमेकीले घर
घर यहाँ
बनाउँदैछ।
ठुलो घर बनाउन आँट्नु भएको छ यहाँनिर।
कोन त भुइँचरोलाई सोधेँ कि सोधिनँ?
सोध्नु भयो होला। यहाँनिर चाहिँ अघि मैले मेवा पाकेछ भनेर चाहिँ झारेको थिएँ, यो मेवा लास्टमै जुरेलीले खाइसकेको रहेछ। अब के गर्ने, यस्तै भइगयो। राम्रो चिज जति चाहिँ सबै जुठो हुन्छ अरे भन्छ। अब यहाँ हेर्नु न यस्तो राम्रो छ है, यतापट्टि जुठो लगाइसकेको छ। त्यही भएर अब हामीले धेरै राम्रो राम्रो चिज चाहिँ छान्नु हुँदैन, ठिक्कको राम्रो छान्नुपर्छ। अति राम्रो चिज छान्यो भने चाहिँ यस्तै जुठो परेको भेटिन्छ भन्ने प्रुफ गरिदियो है यो मेवाले मलाई चाहिँ। कति बज्यो? 12:01। पत्ता लाउनु त लगे 1 बज्नु आँट्यो होला है।
12:30,
12:30, 12:30 त कति होला? 1
1 बजी,
कति रहेछ? 1 बज्यो ठ्याक्कै
12:30,
12:30। अब घाम हेरेरै पत्ता लगाइदिने त ठ्याक्कै 12:30 ठ्याक्कै मिल्यो त नि।
12:34।
ए मामा एक्सपर्ट हुनुहुँदैन नि त, घाम हेरेर ठक्क पत्ता लगाइदिनु भयो क्या। म त अघि 12 बजेको चाहिँ थाहा छ कि, तर 1 घन्टा गइसक्यो जस्तो लाग्यो क्या। घाम हेरिहेरि ठ्याक्कै पत्ता लगाइदिनु भयो त नि।
पहिला त अनि कहाँ पाउँथ्यो गाडी, अनि दिनभरि काम गरेर।
चाहिँ अब खाना खाने बेला भएर हाम्रो आमा आइसक्नुभयो, मामा खाना खान बोलाउनु भएको छ। अहिले हामीले टिपेको खोर्सानी यति हो। अब फेरि खाना खाएर फेरि खाना खाइसक्ने बित्तिकै कुदेर आउनु पर्नेछ। ओ ला, खोर्सानीले थिच्छ है, खोर्सानीले थिच्छ है।
कति बलियो रहेछ हौ।
ल यहाँ चाहिँ खानासाना खाइसकेर फेरि खोर्सानी टिप्न आइसकेको छौँ। गीत सुन्दै अब फेरि अघिकै ड्युटी खोर्सानी टिप्ने। अब के गर्नु, यस्तै छ। आज चाहिँ दिनभरि खोर्सानी टिपेर बित्छ जस्तो छ। अब बिहानै पनि टिप्नु भएन, बढी शीत हुन्छ। बेलुका टिप्दा पनि अब बढी चिसो हुने भएकोले अब दिउँसोको समय मात्रै सजिलो हुन्छ टिप्नको लागि। अनि त्यसै कारणले आजको दिनभरि चाहिँ दिउँसोको समय चाहिँ अब खोर्सानी टिप्दा टिप्दै बित्ने भयो मामा र भान्जाको। यस्तै छ हाम्रो काम गर्ने स्टाइल। टक्क गीत बजाइन्छ अनि काम गरिन्छ। उहाँ मामा टिप्दै हुनुहुन्छ। गीत मिठो मिठो गीतहरू बजिरहन्छ एक साइडमा, अनि हामी यहाँ काम गर्छौँ। ल अहिले चाहिँ आएर मामा भान्जाले खोर्सानी टिप्ने काम सकिसक्यौँ। मामा चाहिँ अहिले घर गइसक्नुभयो। अब म चाहिँ यहाँनिर एउटा बाल्टी छ, यो चाहिँ लगेर जानुपर्ने। अब आजको लागि चाहिँ खोर्सानी टिप्ने काम सकियो। अरू काम चाहिँ अब बाँकी नै छ घरमा, घरको काम त बाँकी नै छ। भैँसीलाई पानी दिन पर्ने छ, दुध पुऱ्याउनु बेलबारी जानुपर्ने छ, घाँस काट्नु छ। हामीले अन्दाजी 30 केजी जति चाहिँ टिपिसकेको छौँ। अब माथि नै लाने हो बेलबारी, अनि त्यहाँनिर जोख्नुहुन्छ अङ्कलले, अनि त्यहाँनिर जति भयो त्यति नै लिनुहुन्छ। अब त्यो चाहिँ अहिले एकछिनमा ममा पुऱ्याउन जानुहुन्छ। अब अहिले खोर्सानी टिप्ने काम यति बेला समाप्त। अब काम घर गएर बाँकी भएको काम गर्ने। हामीलाई काम गर्दा चाहिँ एकदमै धेरै सहयोग गर्ने हाम्रो सानो बुफर छ यहाँ तल छ। यो बजाएर चाहिँ हामी काम गर्छौँ। यो बजाएपछि इनर्जी आउँछ। यसको फोन चाहिँ यहाँनिर छ। यति बजाइसकेपछि चाहिँ एकदम काम गर्दा चाहिँ रमाइलो हुन्छ। गीत सुन्नु, यो सानो भाँडो छ, डङ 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 बजायो, काम गऱ्यो। अब चाहिँ बहिनीसँग मिलेर घाँस काट्न जानु आँटेको। ममा पापा चाहिँ दुध धोएर बेलबारी दुध पुऱ्याउनु जाने अरे। हामी चाहिँ अब घाँस काट्न जाने।
नाम्लो खोइ त नाम्लो।
हाम्रो मामा चाहिँ गइसक्नु भएको छ। ल जाउँ। अब चाहिँ यहाँ बहिनीसँग घाँस काट्न जाँदैछु। घाँस काट्ने ठाउँमा आइपुगेँ। हाम्रो मामा अघिदेखि घाँस काटिरहनु भएको छ। मामा घाँस काट्दै हुन्छ? यत्रो काटिसक्नु भएछ मामाले। यहाँ हाम्रो डल्ली माया हुनुहुन्छ।
हजुर,
घाँस तँभन्दा घाँस अग्लो रहेछ त भाइ। ल हाम्रो विद्यालय चस्मा लाउँदै हुनुहुन्छ।
उल्टो कि सुल्टो हो? यो हो। चस्मा।
यता फर्किने, यता
झरिगयो।
उता कानमा उयो अड्का न।
ए, कान त सानो छ अनि यत्रो छ कान, तपाईँहरूको जस्तो ठुलै छैन। अडिँदै अडिँदैन। नाक पनि हुनु पऱ्यो नि त तपाईँको। होला अब त कति काट्नु?
अलिकति काटौँ,
हजुर,
अलिकति काटौँ।
अलिकति काटौँ अनि खोले काटेर फेरि छिटै बसाइहालौँ हो। भरे अल्छी गर्छ यो ऊ नै। यहाँ बिचमा।
ल भयो भयो, त्यसलाई घाँसले थिचेर अझै तल टाँसिदिन्छ भुइँमा।
यहाँ कति, यहाँ दुइटा छ है।
ल हामी दुईजना लिएर आउँछौँ। जोगेर जा है, डोकै ठुलो भयो।
ल।
ल यहाँ उब्रेको चाहिँ मामा र म लगेर जानुपर्ने छ। यो खालको घाँस चाहिँ साह्रै माछाले मनपर्ने भएकोले म चाहिँ यो माछाको लागि भनेर एक मुठा काटेको छु। यहाँ रेडी भइसकेको छ। अहिले चाहिँ माछालाई लगाइदिनु पऱ्यो।
अहिले चाहिँ यहाँ पोखरीमा हालिदिइसकेँ। यहाँ हाम्रो पोखरी, यहाँ छ मन्दिर, अर्को नि मन्दिर यहाँ छ, हाम्रो घर, यहाँ झन्डा छ, यता नि छ फेरि अर्को पोखरी, अलिक सानो छ यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ पत्ताभन्दा धेरै चाहिँ फुलै फुल छ। यो आँगै पछि यति धेरै फुल छ, यति धेरै फुल छ। यहाँनिर फल्दै पनि छ फेरि। अब यिनीहरू चाहिँ 2-3 महिनापछि रेडी हुन्छ टिप्नको लागि। यो चाहिँ सबै यो सानो डल्लो खालको कागती हो। यहाँ बहिनी चाहिँ खोलेको लागि लाफा साग काटेर आइसकेको छ, भैँसीलाई खोले दिनको लागि। अहिले खोर्सानी लगेर दुध पुऱ्याउँदै बेलबारी जानुभयो, दोकानको सामान पनि ल्याउनु छ। ए ला, मामाले यहाँ दाउरा चिर्दै हुनुहुन्छ।
मलाई
हाम्रो विद्या मिस खोलेको लागि यहाँ लाफा साग काट्दै हुनुहुन्छ। यसरी काट्नुपर्छ है, सिकिराख्नु है सबैले। अहिले चाहिँ यहाँनिर अब मामा घर जाने बेला हुनु आँट्यो, अनि उहाँलाई चाहिँ चिया खाएर बेलुका चाहिँ चिया मात्रै खाएर जानुहुन्छ, अनि अरू केही खान मान्नुहुन्न, घर गएर यसो पूजा गर्नुहुन्छ, त्यही भएर चिया चाहिँ खानुहुन्छ नि। त्यही भएर अहिले चाहिँ म यहाँ चिया पकाइदिँदैछु मामाको लागि, एकदम कडा चिया। अनि यहाँ बहिनीले चाहिँ कुँडो पकाउँदैछ, आज यसको ड्युटी छ कुँडो पकाउने।
सबै हालिहाल्नु कि एकछिनमा होइन, अलिअलि मात्रै हाल्नु हो।
लगाइदिइहाल्नुपर्छ हौ एकैचोटि। साँझ परिसकेछ, हाम्रो विद्या दिदीले घाँस लाउँदै हुनुहुन्छ यहाँ।
देखाउनु न।
यहाँ हाम्रो लाउरेहरू पनि यहाँ चाहिँ आँखा बालेर रेडी भइरहेको छ उनीहरूलाई डुलाउन लानुपर्ने। गाईले खाँदा ह घुम ह उता घुम घुम उता घुम। यो भैँसी घुमेको घुमेको छ यहाँ। यिनीहरूलाई कुँडो पनि लगाइदिइहाल्नुपर्छ। म गोबर सरेर झ्यास उयो गरिदिइहाल्छु। अहिले चाहिँ यहाँनिर गोबर सोबर सोरिसक्यो, पाडालाई झ्यास बिछ्याएर पनि पर लगाइदिइसक्यो। अब यिनीहरूको पनि सोरिसकेको छु। अब यो भैँसीहरूलाई पनि झ्यास बिछाइदिनु पर्ने छ अलिकति पराल। अहिलेको मौसम चाहिँ एकदम चिसो भएको कारणले गर्दाखेरि त्यत्तिकै छोड्यौँ भने, त्यत्तिकै राख्यो भने चाहिँ भैँसी गाई बिरामी हुन्छ चिसो लागेर। त्यही भएर हामी चाहिँ यो थ्रेसर लाएर चाहिँ यो सानो सानो ढुट्टीको पराल हुन्छ टुक्रा चाहिँ यसरी हामी किनेर रास रास बनाएर राख्छौँ। अनि जाडो मौसमभरि भैँसीलाई गाईलाई बिछ्याउनुको लागि प्रयोग गर्छौँ। त्यस पछाडि उनीहरूले एकचोटि बिछ्याइसकेपछि त्यो फोहोर लाग्छ अनि गोबर मलसँग मिसिन्छ, जसलाई चाहिँ फेरि एक ठाउँ जम्मा पारेर यसरी थुपारेर राख्छौँ। अनि यो चाहिँ फेरि हाम्रो मलको लागि एकदम बेस्ट हुन्छ, प्राङ्गारिक मलको लागि। अब यो चाहिँ यहाँनिर बिछ्याइदिने हो। अनि यिनीहरूलाई गद्दा जस्तै हुन्छ ठक्क जाडोमा सुत्नको लागि। एकछिनमा यहाँनिर प्लास्टिक छ पर्दा, यो सबै झारिदिइसकेपछि यो कोठा न्यानो हुन्छ। सबै छरेछ फेरि, यिनीहरूको बानी साह्रै नराम्रो छर्दै खाने।
ल पक्क पक्क आयो पालो। सुरुमा पुन्टेले खोलिदिन्छु है त। एकछिन एकछिन एकछिन, ए नचल्न। होइन हौ, पखाइ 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 एकछिन है। अब कालीको पाला। नफेरि नचलै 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 है। ल म कालीलाई खोलिदिन्छु। ल यिनीहरूलाई चाहिँ अब बाहिर डुलाउने बेला भयो। रमाएर रमाएर उफ्रेर उफ्रेर ढङ्ग छ। नचल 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 नचल। अब चाहिँ कुँडो पनि रेडी भइसकेको छ। अब कुँडो दिन लागेको। फाइनली आजको काम चाहिँ लगभग सकिन लागिसक्यो। पराल लाउने लास्ट काम थियो। अब गोठको काम थियो, अब सकिसकेको छ, पराल लगाइसक्यौँ। अब यहाँ यिनीहरू खाँदैछ, यहाँ दुईजना पाडा मिलेर पराल। यहाँ हाम्रो अर्को मेम साहब अघि सुतिसक्नु भएको छ, घाँस पराल कुँडो खाएर आनन्दले सुतिसक्नु भएको छ। अर्कोजना चाहिँ यहाँनिर खाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ पुगेको छैन। अनि हाम्रो गाई हुनुहुन्छ, गाई पनि अलिअलि खाँदैछ। पराल दिइसकेको छु। र अहिले लगभग घडीमा 9:30 भइसक्यो, 9:34 भइसक्यो रातको। अब काम सकियो आजलाई यति नै। यहाँ हाम्रो दुईवटा लाउरेहरू छ, यिनीहरूले एकछिन बाहिर लानुपर्छ अनि आजको ड्युटी खत्तम। हस् त बाई सबैलाई।